अमेरिका गएकै बेलामा वर्ल्ड कप हेरौँ भन्ने लागेको छैन तपाईँलाई?
मौका पऱ्यो भने अवश्य, म त असाध्यै क्रिकेट प्रेमी हो।
भनेपछि तपाईँलाई यदि मिल्यो भने बरु त्यो एक महिनाको समयमा त्यहाँका शुभचिन्तकहरूलाई भनेर केही गरेर मिल्छ भने होइन, समय भयो भने चाहिँ हेर्नुहुन्छ।
हजुर, नेपाली टिमको एउटा म्याच चाहिँ कम्तीमा भर्सक सबै म्याच नसके पनि एउटा म्याच चाहिँ म अवश्य हेर्छु भन्ने छु। विश्वकप नै नेपाली टिमले लिएर आओस् भन्ने मेरो सदा सर्वदा शुभकामना हो। एकको नाम लिएँ भने अर्को प्रतिभाप्रति अन्याय हुन जान्छ। मेरो सम्पूर्ण टिम नै मलाई मनपर्छ।
अलि धेरै नाम आउने, अलि धेरै मन पराइएका सन्दीप लामिछाने अलि धेरै तपाईँलाई पनि पक्कै मनपर्छ होइन, उहाँलाई कतिको मिस गर्नुहुन्छ?
सन्दीप लामिछाने नेपाली क्रिकेटको नक्षत्र नै हो, उदयमान नक्षत्र हो, उज्जवल तारा हो। आइसिसी T20मा आउँदैछन् है साथी, आउँदैछन् है, चन्द्र सूर्य झन्डाली आउँदैछन् है साथी, आउँदैछन् है, विश्वलाई नै जितेर यो ट्रफी लिन आउँदैछन् है साथी।
तपाईँहरू आज केही बेरमा अमेरिकाका लागि प्रस्थान गर्दै हुनुहुन्छ, तपाईँहरू के का लागि जाँदै हुनुहुन्छ? पहिले यहाँबाट सुरुवात गर्न मन लाग्यो। पक्कै केही न केही काम, केही न प्रोग्राम, अब रमेशजीका विभिन्न प्रोग्राम हुन्छन्, नन्दाजी योभन्दा अगाडि पनि केही प्रोग्राममा जानुभएको थियो। नन्दाजी के का लागि जाँदै हुनुहुन्छ?
हाम्रो चाहिँ अब अमेरिकामा एकदमै धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन। अहिले अब त्यहाँ छुट्टी हुन्छ नि त, जुन जुलाई अगस्त लगभग छुट्टी हो क्या त्यहाँको। अनि त्यो कारणले चाहिँ अहिले छुट्टीको समयमा सबैजनाले बोलाउनु भएको छ हाम्रो शुभचिन्तकहरूले। अनि प्रोग्रामहरू पनि छ रमेशजीको। अनि अब मेरो आश्रम छ, तपाईँलाई थाहा नै छ। अनि आश्रमलाई पनि केही सपोर्ट गर्छौँ, आउनुहोस् भन्नुभएको छ कि, त्यो भएर अनि हामी दुवैजना जानु लागेको।
ओके, रमेशजी, हजुरको यो कतिौँ पटक भन्ने कि फर्स्ट हो कि योभन्दा अगाडि श्रीमती सहित त तपाईँ जानुभएको थिएन जस्तो लाग्छ?
होइन, अमेरिका त म एक्लै पनि गएको थिइनँ, मेरो पहिलो पटक नै हो।
ओके,
अब यस्तो हो, मलाई चाहिँ एक्साइटमेन्ट छ, तर त्यो अमेरिका भन्नेवाला एक्साइटमेन्ट होइन, होइन, मलाई त्यस्तो लाग्दैन। मलाई हङकङ जाँदाखेरि पनि मलाई एकदमै एक हप्तामै धेरै होमसिक भएको थियो। झन् अहिले त अब छोरी छ, मेरो त प्राणै यतै हुन्छ होइन। अनि तर एक्साइटमेन्ट चाहिँ के छ त भन्दा कैयौँ शुभचिन्तकहरू जसले मलाई भन्नुभएको छ कि अब हाम्रो त नेपाल आउने समय पनि नजुरेर तपाईँसँग भेटघाटै भएन, तपाईँहरूलाई भेट्नै पाइएन, एकचोटि तपाईँसँग भेट्न पाए, केही कुराकानी गर्न पाए बडो रमाइलो हुन्थ्यो रमेशजी भनेर धेरैले मलाई बारम्बार भन्ने गर्नुहुन्छ। त्यस अर्थमा आफ्ना शुभचिन्तकहरूसँग भेटघाट हुने कुराको एक्साइटमेन्ट चाहिँ छ मलाई। त्यो वाउ अमेरिका भन्नेवाला चाहिँ होइन।
होइन, तर तपाईँले भने जस्तो धेरैलाई हुन्छ नि त्यो वाउ अमेरिका चाहिँ, तपाईँमा चाहिँ किन भएन त्यो चाहिँ?
हजुर, होइन, अब यो कुरा भन्दा मैले अलिकति फर्मेलिटी निभाएको जस्तो हुन्छ, अलिक औपचारिक कुरा गरेको जस्तो हुन्छ, तर साँच्चीकै मलाई यथार्थमै आफ्नो परिवेश जति यहाँ जति प्रिय अन्त कहीँ लाग्दैन। मैले पहिला पनि विदेश यात्रा गरेको हुँ, हङकङ पुगेको हुँ, कोरिया पुगेको हुँ र हङकङमा विशेष गरी असाधारण प्रेम, असाधारण स्नेह मैले अनुभव गरेँ आफ्ना शुभचिन्तकहरूको। मलाई माया गर्ने जति पनि हङकङवासी नेपालीहरू हुनुहुन्थ्यो उहाँहरूबाट असाध्यै एक्सट्रिम लेभलको प्रेम माया पाउँदाखेरि पनि तर मलाई चाहिँ नेपालै आउँ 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 लागिरहन्थ्यो। एक हप्तामै गाह्रो भएको थियो होइन।
भनेपछि यो अब अहिलेको अमेरिका बसाइ चाहिँ कति समय रहन्छ तपाईँहरूको?
यो म्याक्सिमम् एक महिना हुनसक्छ हजुर,
एक महिना। ओके,
कहाँ कहाँ जानुहुन्छ म?
किनभने अब अमेरिका आफैमा एउटा विशाल भूगोल हो होइन।
हजुर, ओके।
अनि
नन्दाजी, जस्तो तपाईँलाई त अब भनिन्छ नि त्यो शब्दमा चाहिँ पानी पँधेरो भने जस्तो भयो जस्तो लागिरहेको छ, केही समय अगाडि पनि जानुभएको थियो। यद्यपि अब शुभचिन्तकहरूले बोलाउनुहुन्छ, विभिन्न कार्यक्रम राख्नुहुन्छ, जानु आउनु त पऱ्यो होइन।
हजुर, हो।
एक महिना के के रहन्छ त्यहाँभित्रको सेड्युलहरू तपाईँको छ?
हाम्रो अब सुरुमा हामी बाल्टिमोर जान्छौँ। अनि त्यहाँ चाहिँ अब सबैजनालाई हाम्रो मोहन थापा दाई हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्दाखेरि हामीसँग भेट हुन्छ कि बाल्टिमोरमा। अनि त्यसपछि उता टेक्ससमा जान्छौँ, त्यहाँ चाहिँ माला महत भन्ने दिदी हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्दाखेरि हामी भेटिन्छौँ। अनि ल्याङ्कास्टरमा चाहिँ नारायण धिमाल भन्ने दाई हुनुहुन्छ, अनि लीला तिमिल्सिना सर हुनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्दाखेरि हामी त्यहाँ पनि भेटिन्छौँ होइन। कोलोराडोमा चाहिँ हरि बस्नेत बुवा हुनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्दाखेरि त्यहाँ पनि हामी भेटिन्छौँ। पिट्सबर्गमा चाहिँ मेघ सुवेदी सर हुनुहुन्छ, अनि उहाँलाई कन्ट्याक्ट गर्दाखेरि हामीलाई भेट्न सक्नुहुन्छ। भर्जिनियामा कबिर बोहरा दाई हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्दाखेरि हामीलाई भेट्नुहुन्छ। यस्तै सबै स्टेटमा हामी जान्छौँ।
ओके, र तपाईँहरू दुईजना मात्रै जाँदै हुनुहुन्छ कि भर्खरै छोरी हुनुहुन्थ्यो, यसो दुःख दिएर बाहिर जानुभएको छ उहाँ होइन? छोरी पनि सँगै हुनुहुन्छ कि के छ?
छोरीलाई चाहिँ योचोटि नलग्ने किन अब होइन, छोरी अब ठुली पनि भइसकिन्, अनि अब यतै छोड्ने योचोटि।
भनेको जस यहाँ हेर्ने मान्छे हुनुहुन्छ र मान्नुहुन्छ उहाँले चाहिँ होइन?
होइन, मान्छे उनी सबैसँग मान्छे, उनी एकदमै धेरै सामाजिक प्राणी हुन् के, उनी जोसँग पनि झ्याम्मिने होइन। उसलाई अलिकति सुरुमा चाहिँ गाह्रो हुन्छ, सुरुमा भेटेको मान्छेलाई गाह्रो हुन्छ, तर मान्छे एकैछिन यहाँ बसेपछि जस्तो अब जस्तो कमलजी हुनुहुन्छ, कमल सरगम मेरोमा आइरहनुहुन्छ होइन, उहाँलाई एकदम राम्रो रेस्पोन्स गर्छिन् उनले। अनि उनले देखिरहन थालेपछि चाहिँ उनी जोसँग पनि झ्याम्मिन्छन्, उनलाई त्यत्रो ठुलो समस्या हुँदैन। तर अब हामीले चाहिँ कस्तो भने उनलाई भोलि अब बिरानो ठाउँमा मौसम जुधेर उसको स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना हुन्छ नि त होइन। अनि अब हामीलाई त असिस्टेन्स पनि चाहिन्छ, अनि दुईजना मात्रै जाँदैछौँ, त्यो भएर यसपटक चाहिँ उनले एक महिना सङ्घर्ष गर्नुपर्ने भयो छोरीले होइन।
ओके, जस अब यहाँ अरू परिवारको अन्य सदस्यसँग मान्ने भएपछि त गाह्रो भएन त्यो विषयमा होइन?
गाह्रो छैन, गाह्रो।
ओके नन्दाजी, जस्तो त्योभन्दा योभन्दा अगाडिको जाँदाखेरिको तपाईँको त्यो एक्साइटमेन्ट र अहिले के छ, ठिकै त छ म गइसकेको ठाउँमा भन्ने छ कि त्यो अमेरिका कस्तो रहेछ तपाईँको नजरमा?
अनि अब मलाई त आफ्नै ठाउँ यहीँ नै मन पर्यो होइन, यहाँ त म जहाँ पाएँ त्यहीँ हिँड्न पनि सक्छु जताततै। उहाँ चाहिँ बरु आफू त्यो हुन्छ नि के नदेख्ने जस्तो फिल के, अब त्यहाँ त अब एक्लै हिँड्न सक्दैन नि त, त्यो कारणले मलाई त अब आफ्नै नेपाल नै राम्रो हो, अब घुम्नको लागि हो। अनि ठिकै छु, अब यति धेरै लामो यात्रा गरेको थिएन रमेशजीसँग होइन, हामी अब बिहे भएर पनि कहीँ गएको थिएनौँ नि त, यो हाम्रो अब पहिलो यात्रा हो होइन, योमा त खुसी। तर अब छोरीलाई यहाँ छोड्दाखेरि चाहिँ त्यो म हिजो रातभरि कम त तनाव भयो क्या।
आमाको हिसाबमा झन् दुःख लागिहाल्छ नै, यदि यहाँ माने पनि दुःख त भइ नै हाल्छ।
हजुर एकदम धेरै हो। अब छोरीले
अनि हामीलाई त चिन्ता भइरहन्छ नि, अब खाना खाइ कि खाइन होइन, निदाइ कि निदाइन भन्ने कुरा त त्यो त पल पल चिन्ता भइरहन्छ। झन् उसलाई त हुने नै भयो आमाको हिसाबले पनि।
ओके, जस्तो अब कतिपयलाई चाहिँ योभन्दा अगाडिको इक्जाम्पलले पनि बताउँछ कि चाहे कलाकार हुन्, चाहे सर्वसाधारण होस् अथवा कुनै व्यवसायी हुन् कि एकचोटि अमेरिका छिरेपछि फर्केर आउन मन लाग्दैन अरे, उतै लुक्ने बस्ने हुन्छ होइन। अब तपाईँहरूले बसौँ बसौँ उतै त्यो रमाइलो भन्छन्, अमेरिका त अर्कै खालको दुनियाँ छ अरे भन्छन्, त्यस्तो लाग्दैन रमेशजी?
होइन, लाग्दैन, किनभने यहाँ त म गोपीकृष्ण चापागाई जस्ता साथीहरूको साथी हो, मेरो परिवारको सदस्य हो, मेरा शुभचिन्तकहरूको लागि पब्लिक स्पिकर हो होइन, रासोपाका समर्थकहरूका लागि एउटा उदाउँदै गरेको, उदाउन प्रयास गरिरहेको लिडर हो। अमेरिकामा म को हो र? I am a nobody there. खालि मेरा नेपाली शुभचिन्तकहरूका लागि जो दाजुभाइ दिदीबहिनीहरू नेपालवासी हुनुहुन्छ, त्यो कम्युनिटीमा म प्रति प्रेम छ, स्नेह छ, तर एज अ होल अमेरिकाको कन्टेक्स्टमा हेर्दा त मेरो पहिचान त के छ त त्यहाँ, अनि के का लागि लुक्ने? रह्यो कुरा पैसाको, म अलिक भौतिकवादी होइन, म आर्टिफिसियल चिजहरूमा त्यति धेरै विश्वास गर्दिनँ।
ओके, जस्तो तपाईँले सोचेको अमेरिका यहाँबाट पढेको अमेरिका कस्तो छ तपाईँको विचारमा?
म अमेरिकाको इतिहासप्रति एकदमै धेरै रुचि राख्छु। अमेरिकन सिभिलाइजेसनदेखि जतिखेर ब्रिटिसहरू गएर, युरोपियनहरू गएर अमेरिकामा सभ्यता सुरु गरे, नयाँ तरिकाले आफ्नो जीवन सुरु गरे। खासमा अमेरिकन भन्ने कुनै पर्टिकुलर कम्युनिटी छैन के, नेटिभ अमेरिकनहरू बाहेक। नेटिभ अमेरिकनहरू चाहिँ त्यहाँका मूल निवासीहरू हुन्, आदिवासीहरू हुन्, जो अहिले त्यहाँ रिजर्भड एरियाहरूमा बस्छन्, उनीहरूका संरक्षित क्षेत्रहरू हुन्छन्। बाँकी अमेरिकन भनेर जुन आइडेन्टिटी हाम्रो दिमागमा आउँछ नि, तिनीहरू चाहिँ युरोपियनहरू हुन् वास्तवमा। अनि युरोपियनहरूले त्यहाँ जीवनशैली सुरु गर्दाखेरि उनीहरूले बिल्कुलै भर्जिन ल्यान्ड पाए के। जस्तो अहिले तपाईँले काठमाडौँलाई रिबिल्ड गर्ने भन्नुभयो भने सक्नुहुन्न नि, पुनर्निर्माण गर्ने भन्नुभयो भने होइन, किनभने यो त हजारौँ वर्षदेखि बन्दै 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 आएको छ नि त आजको काठमाडौँ। तर अमेरिका चाहिँ भर्जिन ल्यान्ड थियो क्या, केही पनि थिएन त्यहाँ, पुरै खाली जमिन, जङ्गल। आज पनि उनीहरूसँग असाधारण अनलिमिटेड जमिन छ, भूमिको स्वामित्व उनीहरूसँग असाधारण छ, भर्जिन ल्यान्ड कति छन्, झन् त्यतिखेर त पुरै खाली थियो। अनि त्यो खाली जस्तो तपाईँले एउटा लेखिसकेको पानामा फेरि लेख्ने प्रयास गर्नु अथवा अक्षर शुद्ध बनाउनु र खाली पानामा लेख्नुमा त फरक छ नि त। उनीहरूले सुरुदेखि सुरु गर्न पाए क्या, त्यो उनीहरूको सबभन्दा ठुलो सम्भावना हो। अनि अर्को चाहिँ उनीहरूले सुरुवातदेखि नै जस्तो युरोपियनहरू माइग्रेट भएर गए, त्यहाँ बसाइँ सरेर गए, जाँदाखेरि बेस्ट ब्रेनहरू गए क्या बसाइँ सरेर, बेस्ट ब्रेनहरू जो चाहिँ युरोपको क्लास सिस्टमले गर्दाखेरि, युरोपको वर्गीय संरचनाले गर्दाखेरि युरोपमा एडजस्ट हुन सकेका थिएनन् अथवा उनीहरूले आफूले पाउनु पर्ने जस्तो स्थान पाएका थिएनन् जति उनीहरू डिजर्भ गर्थे। अनि उनीहरू नयाँ संसारको खोजीमा अमेरिका गए, न्यू वर्ल्ड भनेर उनीहरूले त्यहाँ सुरु गरे आफ्नो जीवन। अनि आज पनि त्यो सिलसिला चलिरहेकै छ। आज पनि अमेरिकाले विश्वका बेस्ट ब्रेनहरू आयात गरिरहेकै छ, होइन?
त्यसो भए तपाईँले चाहिँ त्यहाँको विकास हेर्न चाहिँ आतुर हुनुहुन्छ। त्यसो भए विकास यहाँबाट पढेको र महसुस गरेको त फरक हुन्छ त्यहाँ पुगेर।
होइन, मलाई मोटामोटी आइडिया छ, तर आफूले व्यवहारिक रूपमा महसुस गर्नु फरक हुन्छ। तपाईँले भने जस्तै त्यो महसुस गर्ने चाहना त छ स्वाभाविक रूपमा।
ओके नन्दाजी, म उहाँलाई गरेँ जस्तो प्रश्न कि तपाईँलाई चाहिँ अलिअलि इच्छा थियो सुरुमा जाँदाखेरिको कुरा है, उहाँलाई भन्नुभयो कि नै उतै गएर बस्ने कि अथवा केही सोच्नु भएको थियो त्यो बेलामा?
होइन, मलाई उता गएर बस्ने त्यस्तो कुनै इच्छा छैन, किनभने मेरो सबै थोक यहाँ छ नि त। यहाँ त अब थोरै के दुःख पर्दाखेरि पनि छिमेकीहरू अहिले सबै आउँछन् कि होइन, उहाँ त त्यस्तो अब सम्भव हुँदैन कि चाहेर पनि हुँदैन, म चाहन्न पनि।
तपाईँले
होइन, जति आज जानुभएको छ होइन, जति अमेरिकामा हुनुहुन्छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको पनि बाध्यता नै हो भन्ने लाग्छ मलाई। अब कतिजना चाहिँ गएर बिस्तारै बस्दै गर्दा उतै एडजस्ट हुनुहुन्छ, किनभने मान्छेमा त अनुकूलताको गुण हुन्छ नि त, जुन माहौलमा बस्यो त्यो माहौलमा मान्छे अनुकूल भइहाल्छ बिस्तारै, तर सुरुमा त बाध्यता नै हुन्छ भन्ने लाग्छ।
ओके, अब यो भनिरहँदाखेरि जस्तो इनर भिजन नेपालकै लागि पनि अलिक विशेष जहाँसम्म लाग्छ, अब यहाँ बाल बच्चाहरू धेरै छन् होइन, यहाँको लागि केही सोचेरै विभिन्न प्रोग्रामहरू बनाइएको हो नन्दाजी अहिले चाहिँ विशेष गरी?
हजुर, प्राय यो पनि हो, प्रायः जसो होइन। अब 14 जना बच्चाहरू 1 क्लासदेखि 10सम्म अहिले पढ्छन् होइन, ठुलो चाहिँ 10, सानो 1। र जति ठुलो बच्चाहरू भए त्यति धेरै खर्च पनि बढ्दै जान्छ नि त। त्यो कारणले पनि अहिले एकदम धेरै गाह्रो भएको हो छ। अनि झन् रमेशजी यता पार्टीतिर लागेपछि झन् गाह्रो के।
सेवामा लाग्नुभयो उहाँ होइन, आम्दानीतिर लाग्नु भएन।
अब देश बनाउन त जान्छु भनेर त जानुभयो, तर सबैभन्दा घाटा मलाई छ अहिले।
अनुपजी?
होइन, उहाँ चाहिँ के भने नन्दाजीको सोसल वर्क र मेरो राजनीतिक आस्थाको त खास कुनै सम्बन्ध होइन नि त, एउटा मानेमा सम्बन्ध हो।
होइन।
फेरि हामी दुवै आफू आफूले बुझेको तरिकाले देश सेवा नै गर्दैछौँ गर्न चाहिँ। तर कस्तो भने उहाँ चाहिँ उहाँको इनोसेन्ट वर्क भइकन पनि त्यो कता कतै राजनीतिक पूर्वाग्रहको शिकार भएको हो कि कहिलेकाहीँ भन्ने चाहिँ लाग्छ
यही कुरामा जस्तै जहाँ पनि पैसा त आउँछ नि नन्दाजी होइन, जस्तो यहाँ पनि बालबच्चालाई खुवाउनु पऱ्यो, राख्नु पऱ्यो, त्यही भने जस्तो सोसियल वर्कमा लागिरहँदाखेरि पैसाको कुरा आउँछ।
हजुर।
यही कुरामा अलिअलि पैसा कमाउन लगाउँ अब उतैतिर भने जस्तो आएन त सोच तपाईँलाई दुवैजनालाई पैसा कमाउन? रमेशजी राजनीतिलाई अलि थोरै गरौँ पैसातिर लागौँ भन्ने लागेन यो नन्दाजीको यो कुरा सुन्दा?
मलाई। होइन, यस्तो हुन्छ, मानवीय महत्त्वाकांक्षाहरू असीमित हुन्छन् के गोपी। जस्तो आज तपाईँसँग सानो गाडी छ भने तपाईँलाई भोलि रेन्ज रोभर फरारी जोडौँ भन्ने लाग्छ, फरारी भएपछि तपाईँलाई हेलिकप्टर भइदिए हुन्थ्यो भन्ने लाग्छ होला, होइन? विनोद चौधरी पनि सन्तुष्ट छैनन् नि, त्यही भएर 18 घन्टा काम गर्छन् दिनको। त्यस कारण मानवीय महत्त्वाकांक्षाहरू असीमित हुन्छन्। म चाहिँ मेरो जीवन मानवीय महत्त्वाकांक्षाहरूभन्दा अलिक पृथक होस् भन्ने चाहन्छु।
नाइस।
म चाहिँ कस्तो भने आफूलाई बुढेसकालमा मैले धेरै ठाउँमा भन्ने गरेको छु, बुढेसकालमा यसो आराम चेयरमा पल्टेर आफ्नो जिन्दगीलाई फ्ल्यासब्याकमा गएर सम्झिँदाखेरि आनन्द आओस् के, मैले आफ्नो परिवेशको लागि आफ्नो समाजको लागि केही गरेँ भन्ने लागोस्। अब नन्दाजीलाई त अलरेडी आनन्द आउँछ होइन।
फेरि मैले कहिले पनि अब पैसा कमाऊँ यो गरौँ हुन्छ नि, त्यस्तो चाहिँ म कहिले पनि भने पनि छैन, म भन्दिनँ। मलाई चाहिँ म जहिले पनि मलाई के लाग्छ भने आफू बाँचुन्जेल राम्रोसँग खान पाए हुन्छ होइन, मेरो बच्चाहरूलाई पेटभरि खुवाउन पाऊँ, मैले खान पाऊँ, मन लागेको कुरा लाउन पाऊँ, यति।
फेरि पैसाको कुरामा यस्तो एकदमै गलत मानसिकता भएका मान्छेहरूले अथवा अति महत्त्वाकांक्षी मान्छेहरूले त समाजसेवाको आडमा धेरै ठुल्ठुलो आर्थिक प्रगति गरेको हामीले देखेका छौँ नि त। तपाईँले देख्नुभएको छ, मैले देखेको छु, भोगेको छु, होइन?
तर हाम्रो जीवनशैलीको त फेरि तपाईँहरू सबै साक्षी हुनुहुन्छ नि त। हामी त यस्तै थियौँ, यस्तै नै छौँ र यतिले पुग्छ।
नाइस। अब यो जस्तो अबको आजैको यात्रा गर्दै हुनुहुन्छ राति होइन, अमेरिका त अलिक टाढा पर्छ, बिचमा ट्रान्जिट हुँदै त्यो सेड्युल के कस्तो छ, कति घन्टामा अथवा कति समय पुगिन्छ? रमेशजीका लागि अलि अमेरिकाको टाढाको यात्रा कतिको बोरिङ हुनेवाला छ कि रमाइलो हुनेवाला छ रमेशजी यो प्लेनको यात्रा?
होइन, नन्दाले वास्तवमा उनलाई दुईचोटि जाँदाखेरि बोर लागेर तेस्रो पटकमा मलाई जाने प्रस्ताव गरेको हुनुपर्छ, किनभने I am a damn good companion for her, होइन।
ए
तपाईँहरूको यही च्यानलमा होला मैले पहिला एउटा कहानी सुनाएको थिएँ। म उनको कस्तो कम्पेनियन हो भने उनलाई यो नानी जन्मिने बेलामा शल्यक्रिया भएको थियो, अनि शल्यक्रिया भर्खरै अपरेसन थिएटरबाट ल्याएर तात्तातै उनी बेडमा पल्टिरहेकी थिइन्। अनि म गएँ, म गएपछि उनीसँग एकछिन गफ गर्न थालेँ। गफ गर्न थालेपछि नर्सहरू आएर मलाई त्यहाँबाट लखेट्नुभयो, तपाईँले यसरी हँसाइदिन थाल्नुभयो भने त टाका खोल्छ भनेर, होइन।
ए ए भनेपछि तपाईँ त्यति हँसाउनुहुन्छ यात्रामा पनि भनेर बुझियो।
होइन, म आफैसँग पनि इन्जोय गर्ने मान्छे हो। अब प्रियसी नजिक हुँदा त स्वाभाविक रूपमा रमाइलो हुन्छ।
ओके, भनेपछि नन्दाजीलाई यो दोस्रो पटकको अगाडिको भन्दा यो तेस्रो पटकको यात्रा चाहिँ निकै यादगार, निकै रमाइलो हुनेछ, किनकि साथमा श्रीमान हुनुहुन्छ।
हजुर, रमाइलो त हुनेछ। अब छोरी यता आउँदाखेरि अब चिन्ता त भइहाल्छ।
रमेशजी, जस्तो अहिले तपाईँहरूसँग जाने कोही अरू हुनुहुन्छ कि सहयोगीको लागि? उहाँ गएपछि त भनिहाल्नुभयो धेरै तपाईँहरूको आफन्ती अथवा शुभचिन्तक हुनुहुन्छ, यहाँबाट यात्राको लागि कतिको सहज हुन्छ हजुरहरूलाई अहिले?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। आफन्तको परिभाषा चाहिँ हाम्रो समाजमा अलि सीमित छ, होइन। आफ्नो परिवारसँग नजिक भएको मान्छेलाई अथवा छरछिमेकमा भएको मान्छेलाई मात्रै नजिकको मान्छे भनेर सिकाइन्छ नि त हामीलाई। तर हामी यस्ता भाग्यमानी मान्छेहरू हौँ, हामीले आफ्ना साख्य आफन्तहरूभन्दा धेरै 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 प्रेम गर्ने मान्छेहरू चाहिँ हामीले बाहिर कमायौँ के, होइन। यसको लागि म हाम्रा सम्पूर्ण शुभचिन्तकहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। सहजै हुन्छ गोपी, यहाँबाट जाँदाखेरि हामीलाई एयरपोर्टसम्म त अब यहाँबाट जानुहुन्छ होइन, दाईहरू जानुहुन्छ। एयरपोर्टमा गइसकेपछि त एयरलाइन्सले असिस्ट गरिहाल्छ, त्यसमा समस्या हुँदैन।
उहाँ झरिसकेपछि त उहाँ भइहाल्नुहुन्छ।
हजुर,
ओके, यो पनि जोस्। अब भनेपछि एक महिना रमेशजीको यतापट्टिको या पार्टीको काम होस् अरू काम होस्, अहिले तपाईँले थाती राखेर बिदा मागे जस्तो भएको छ होला त्यसो भए, होइन?
म बिदा माग्नै पाएको छैन अहिले। यो इन्टरभ्यू सकिएपछि पार्टी प्रवक्तालाई फोन गरेर ल म चाहिँ अब एक महिनाको बिदामा बसेँ है भन्नै बाँकी छ।
ए बिदा नपाउनु त हुन्न नि अरू जब जस्तो,
होइन, हुन्न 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 हुन्न, किनभने यो भावनाले जोडिएका हौँ नि त हामी,
हाकिमले बिदा नदिने भन्ने त भएन यहाँनिर, होइन? ओके। र नन्दाजी, अब यताको आश्रम कसरी चल्छ त? हुन त गीताजी हुनुहुन्छ क्या, को को हुनुहुन्छ होइन, तपाईँ नभए पनि एक महिनालाई त राम्रै हुन्छ नि होइन?
गीताजी मभन्दा पनि अहिले मेन उहाँ नै हो।
डेडिकेटेड हुनुहुन्छ।
अनि त्यो कारणले अब सबैजना हुनुहुन्छ नि, तपाईँहरूको पनि आश्रम हो होइन, सबैजना हुनुहुन्छ। म हुँदाखेरि, म नहुँदाखेरि मेरो आश्रमलाई गाह्रो हुन्न, तपाईँहरू हुनुहुन्छ भन्ने आश छ मलाई।
आहा, नाइस। हामी आउँछौँ बेला बेलामा, यदि तपाईँ यता आश्रमतिर केही परेछ भने हामी छँदैछौँ होइन। खुसी लाग्यो तपाईँहरू गएर केही कुरा सिकेर यहाँ आएर यहाँका बालबच्चालाई सिकाइदिनुहोस् होइन, त्यो सबभन्दा ठुलो कुरा रहन्छ होला।
हजुर।
आफूले आफू घुम्ने कुरा बुझ्ने कुरा त छँदैछ होइन। रमेशजी, तपाईँले
हजुर,
मैले भनेको कुरामा केही कुराहरू यो चिज लिएर आएर म यहाँका बालबच्चालाई होस् अथवा अरू कसैलाई होस्, आफ्नै छोरीलाई होस् होइन, अमेरिकाको चिज यो चिज चाहिँ मलाई सिक्नु मन छ, यो चिज सुनेको छु, यो चिज इम्प्लिमेन्ट भइदियो हुन्थ्यो यहाँ आफूमा आफ्ना मान्छेहरूमा भन्ने केही चिज छ त्यस्तो अमेरिकाको?
मूल रूपमा तिनवटा कुरा छन् गोपी सर।
हजुर
एउटा चाहिँ समयको पालना, पङ्क्चुअलिटी, अनि एउटा चाहिँ जिम्मेवारी बोध।
हजुर
समयको पालनाको विषयमा कहिलेकाहीँ हामी नेपाली समय हो, नेपाली समय हो भन्छौँ नि, यो एकदमै वाहियात भाष्य बनायौँ कि हामीले।
हो
किनभने नेपालीहरू समयप्रति पाबन्द नभइदिएको भए अथवा नेपालीहरूले समयको पालना नगर्न सक्ने भइदिएको भए, हामी अनुशासनहीन भइदिएको भए किन आज विश्वका विकसित देशहरूले नेपाली जनशक्ति छानी छानी मगाइरहेका छन् त? वास्तवमा हामी मेहनती पनि छौँ, समयको पालना पनि गर्छौँ र हामी अनुशासित पनि छौँ। यो परदेशमा बस्दा हाम्रै समुदायमा पनि प्रचुर रूपमा देख्न पाइन्छ, तर यहाँ चाहिँ हामीमा अलिकति त्यो चिजको कमी छ, अभाव छ। अनि अर्को जिम्मेवारी बोध, जस्तो अमेरिकामा अब त्यहाँका मूल्य मान्यताहरूभन्दा हाम्रा कैयौँ मूल्य मान्यता चाहिँ उत्कृष्ट छन्, तर जिम्मेवारी बोधको विषयमा चाहिँ उनीहरू आफ्नो जिम्मेवारीप्रति गम्भीर हुन्छन् के।
जिम्मेवारीलाई धर्म सम्झिने अथवा कामलाई नै ड्युटी कम्स फर्स्ट भन्ने जुन मान्यता छ नि, त्यो मान्यताको अलिकति अभाव म हाम्रो समाजमा देख्छु।
बुबु ल बाहिर जाउँ, बाहिर जाउँ, ल बाहिर, ल बाहिर जाउँ, ल
हाम्रो समाजमा चाहिँ अब जिम्मेवारी भनेको लिनेहरूका लागि हो होइन, अब नलिनेका लागि अब के जिम्मेवारी भने जस्तो भाष्य छ। यी चिजहरू चाहिँ मलाई आफ्नो परिवेशलाई, आफ्ना बालबच्चाहरूलाई सिकाउन मन छ।
तपाईँले आफूमा चाहिँ अमेरिकाको त्यो लाइफस्टाइल देखेर आफूमा कमजोरी भएको चाहिँ के चिज हो यी भनेकाहरूमा? मैले आफूले गर्न नसकेको कुरा।
ममा आलस्य छ, बढी आलस्य छ। म असाध्यै मुडी खालको मान्छे हो होइन। अब अमेरिकामा त मुडी हुने सुविधा नै हुँदैन होइन।
हुँदैन।
मलाई यो चिज आफ्नो सुधार्न मन छ त्यहाँ गएर सिकेर।
गीत गाउनु
ओके। र यो जहाँ जहाँ मलाई सम्झिएँ कि मैले भने यो अमेरिका गएकै बेलामा वर्ल्ड कप हेरौँ भन्ने लागेको छैन तपाईँलाई?
मौका पऱ्यो भने अवश्य, म त असाध्यै क्रिकेट प्रेमी हो।
भनेपछि तपाईँलाई यदि मिल्यो भने बरु त्यो एक महिनाको समयमा त्यहाँका शुभचिन्तकहरूलाई भनेर केही गरेर मिल्छ भने होइन, समय भयो भने चाहिँ हेर्नुहुन्छ।
हजुर फाइनल चाहिँ हेरेर आउँछु क्यार।
ए फाइनलै हेरेर आउनुहुन्छ?
हजुर, अथवा नेपाली टिमको जुन अन्तिम म्याच हुन्छ, नेपाली टिमले क्रिकेटै जितोस् भन्ने हो, विश्वकप नै नेपाली टिमले लिएर आओस् भन्ने मेरो सदा सर्वदा शुभकामना हो होइन। नेपाली टिमको एउटा म्याच चाहिँ कम्तीमा भर्सक सबै म्याच नसके पनि एउटा म्याच चाहिँ म अवश्य हेर्छु भन्ने छु।
तपाईँले गीतै गाउनु भएको थियो केही समय, त्यो एकदमै हिट पनि भएको थियो फेरि होइन, त्यो हिट गीतमा पर्छ क्या तपाईँको।
तपाईँले त गीतै गाउनुभएको थियो। हजुर हजुर हजुर
अब त्यसैले तपाईँले अझ बढी प्रेमी हुनुहुन्छ त, क्रिकेट प्रेमी, खेल प्रेमी, खेलाडी प्रेमी।
हजुर हजुर।
त्यो गीत यस
अनि क्रिकेट यस्तो छ, क्रिकेटको के छ भने गोपी सर, जस्तो पहिला पहिला हामी केमा गौरव गर्छौँ अहिले भने पहिला पहिलाको इतिहास सम्झेर गर्छौँ नि त। बलभद्र कुँवरलाई सम्झेर गर्छौँ, पृथ्वीनारायण शाहलाई सम्झेर गर्छौँ, भक्ति थापा अमरसिंह थापालाई सम्झेर गर्छौँ। अहिले हाम्रा गौरव गर्ने चिजहरू एकदमै धेरै घटिरहेका छन् क्या, किनभने विविध कारणले हामी विकासमा पछाडि पऱ्यौँ होइन। अब अशुद्ध राजनीति नै हो मेरो आँखाबाट हेर्दा त होइन। अब यो चिजले गर्दाखेरि हाम्रो गौरव गर्ने चिजहरू घटिरहेको बेलामा क्रिकेट यस्तो चिज हो जसले आज हामीलाई नेपाली भएकोमा साँच्चीकै गौरवान्वित तुल्याउँछ क्या। यस्ता अनेकौँ चिजहरू छन्, तिनीमध्ये क्रिकेट एउटा प्रमुख भएर आयो अहिले। एउटा हाम्रो राष्ट्रिय एकताको सूत्र पनि होइन। तपाईँ एउटा नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा हाम्रो क्रिकेट टिमलाई हेर्न सक्नुहुन्छ कि देशभरिका अनुहारहरू छन् नि त क्रिकेट टिममा। नेपालको अनुहार जस्तो छ क्रिकेट टिमको अनुहार त्यस्तै छ कि। त्यस कारण हजुर
अहिले यहाँनिर तपाईँले गाएको गीत अहिले गाउन अवस्था सकिन्छ?
भइहाल्छ। आइसिसी T20मा आउँदैछन् है साथी, आउँदैछन् है, चन्द्र सूर्य झन्डाली आउँदैछन् है साथी, आउँदैछन् है, विश्वलाई नै जितेर यो ट्रफी लिन आउँदैछन् है साथी।
ओके। र हामी पनि हेर्न आउँदैछौँ है साथी भन्ने यहाँनिर थप्नु पर्ला जस्तो छ होइन। तपाईँको मनपर्ने खेलाडी को रमेशजी?
त्यसो नसुन्नु क्या।
तपाईँको पनि एउटा मनमा राम्रो खेल्ने यो भन्ने त छ कि?
सबै मनपर्छ मलाई, सबै मनपर्छ। एकको नाम लिएँ भने अर्को प्रतिभाप्रति अन्याय हुन जान्छ। मेरो सम्पूर्ण टिम नै मलाई मनपर्छ।
अलि धेरै नाम आउने, अलि धेरै मन पराइएका सन्दीप लामिछाने अलि धेरै तपाईँलाई पनि पक्कै मनपर्छ होइन, उहाँलाई कतिको मिस गर्नुहुन्छ?
हजुर, सन्दीप लामिछाने नेपाली क्रिकेटको नक्षत्र नै हो, उदयमान नक्षत्र हो, उज्जवल तारा हो। त्यसकारण मैले मात्रै होइन, सिङ्गो देशले र सारा संसारले नै यो विश्वकपमा सन्दीप लामिछानेलाई मिस गर्नेवाला छ।
ओके, अब ठिक छ। नन्दाजीले चाहिँ क्रिकेट त्यति हेर्नुहुन्न कि?
म त अनि पहिला क्रिकेट खेल्थेँ नि त होइन।
ए खेल्नुहुन्थ्यो
तपाईँले पनि एकचोटि हामीले क्रिकेट खेलेको यो भिडियो बनाउन आउनुभएको थियो।
उहाँ त खेलाडी पनि हो।
भनेपछि तपाईँ पनि मजा लिनुहुन्छ क्रिकेट उहाँ पुग्दाखेरि अहिले, यदि पाइयो भने हेर्न उहाँ।
हजुर, एकदम एकदम मलाई त मनपर्छ। अब म पहिला खेल्थेँ पनि होइन, मनपर्छ मलाई। हामी भएसम्म मिलेसम्म त हेर्छौँ।
ओके, मिलेसम्म रमेशजी त्यो स्टेडियममा गएर यो नेपाली गीत गाइदिनु होला, आफ्नै साथीहरूलाई सुनाएर भए पनि त्यहाँको फोटो भिडियो हेर्न पाइयोस्।
हस् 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 हस्, धेरै धन्यवाद गोपी सर, धेरै धन्यवाद।
समयको लागि धन्यवाद धेरै धेरै, तपाईँहरूलाई शुभयात्रा।